गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
म नर्बु लामा, क्रामाकपा महासचिव। र हिजो मात्र हाम्रा दार्जिलिङका सांसद श्री राजु विष्टमाथि उहाँको काफिलामाथि है जुन ढुङ्गा वर्षाएको हामीले समाचार सुन्न पायौँ र यो अति नै दुर्भाग्यपूर्ण घटना हो। र उहाँले अहिले वर्तमान गत 5 तारिकको दिन जुन तरिकाले पहाडको विभिन्न इलाकामा पहिरोले एउटा त्रासित बनाएको छ, त्यहाँनिर जानमालको जुन क्षति बनाएको छ र त्यो पीडितहरूलाई आज उहाँको तर्फबाट जुन तरिकाले रिलिफहरू अनि दबाई पानीहरू, उहाँहरूलाई खाद्य अन्नहरू र त्यसरी नै उहाँहरूलाई को दुःखमा सरकारको तर्फबाट अथवा उहाँको तर्फबाट के कसो सहयोग गर्न सकिन्छ भन्ने बुझ्नको निम्ति लगातार रूपमा उहाँ आज पहाडको विभिन्न क्षेत्रमा भिजिट गरिरहनु भएको छ, भेटघाट गरिरहनु भएको छ। र हिजो मात्रै उहाँले रिम्बिक लोधोमापट्टि त्राण लगेर है रिलिफ लगेर त्यहाँको विस्थापित अथवा पीडितहरूलाई भेटेर उहाँहरूको जुन अवस्था छ त्यो अवस्था बुझ्ने उहाँले जुन चाहिँ कामहरू गर्नुभयो। र उहाँले अहिले वर्तमान जुन तरिकाको त्यो घटनाक्रमहरूमा जहाँ जहाँ त्यो घटनाहरू भयो, त्यो घटनाहरू कसरी भयो र त्यो घटनाहरूको परिवर्तन भ्रमणमा जाँदा अथवा त्यो पीडितहरूलाई भेट्नु जाँदाखेरि उहाँले देखेको यहाँको विकासको नमुनाहरू कस्तो छन् र त्यो उदाङ्गो रूपमा उहाँले पार्नु भएको छ। र त्यही विकासको नाममा जुन तरिकाले विनाश बनाउने जुन चाहिँ विकास भयो यो, र त्यसको उदाङ्गोपना उहाँले गरेकोले पनि आज सत्ता पक्षलाई अथवा यहाँको स्थानीय प्रशासनलाई त्यो माथि उनीहरूलाई त्यो रिस अथवा उनीहरूलाई डाइरेक्ट हामीलाई भनेको हो भन्ने जस्तो पनि बुझेको हुनसक्छ। र त्यसले गर्दाखेरि आज कुनै पनि एउटा असामाजिक तत्त्व पनि हुनसक्छ अथवा कुनै राजनीतिक दलका कार्यकर्ता पनि हुनसक्छ। र त्यस्तो एउटा असामाजिक तत्त्वहरू अथवा कुनै पनि दलका कार्यकर्ताहरूले लाई लगाएर त्यो खालको काण्ड गर्नु एउटा एकदमै निन्दनीय घटना हो। र म यसको एकदमै क्रामाकपा घोर निन्दा गर्छौँ। र यस्ता घटनाहरू कुनै पनि राजनैतिक दलबाट हुनुहुँदैन। एउटा गणतन्त्रमा सबैले बोल्ने, सबैले त्यो जनताको पीडा बुझ्ने अथवा कसले के दिन्छ अथवा कसले के दिनु सक्दैन त्यो अर्को कुरा हो। तर अब उनीहरूको जुन चाहिँ पीडा छ त्यो पीडामा एउटा मलमपट्टि गर्ने जुन तरिकाको प्रयास भइरहेको छ र त्यो एउटा सराहनीय काम हुँदा हुँदै पनि तर उहाँको काफिलालाई उहाँ फर्केर आउँदाखेरि जुन तरिकाको उहाँको काफिलामाथि एउटा ढुङ्गा हानेर एउटा सांसदकै गाडीमा ढुङ्गा हान्ने जुन चाहिँ प्रयास गरेको जस्तो बुझियो है। यद्यपि के भन्छ अब त्यो कसले हान्यो कसले हान्यो तर त्यो चिन्हित नभए तापनि त्यो जुन चाहिँ काण्ड भयो त्यो काण्ड एकदमै निन्दनीय छ। र प्रशासनले यसको खोजी तलास गरेर छानबिन गरेर त्यो त्यस्ता खालके कार्यकलापको विरुद्धमा काम गर्नुपर्छ अनि उसलाई दोषीलाई पक्राउ गर्नुपर्छ भन्ने क्रामाकपा माग गर्दछ।